प्याज लसुन, यताको लसुन उताको प्याज। ओ यो त यत्रो छ त अनि।
त्यो काम छैन अब त्यो ठुलो हुनु। दिनदिनै आएर यसरी सर्दियो भने यहीँ झुन्डाइ खाने बेला भयो भन्दाखेरि बाँदर आएर अस्ति लपक्कै खाइदियो।
यिनीहरू सब त्यो त ठुलो भयो, हाम्रै हो कि ठुलो नहुने, अरूको त ठुल्ठुलो हुन्छ। मम्मीलाई 1मा क्यामेरामा नअटाएर 0.5मा गराउनु पर्यो। यत्रो सुकेको मलहरू छ र यत्रो त ठिकै हो न। माथि राखे माथि। Hello everyone, welcome back to my channel, it's me Barsha Gurung.
Hello everyone, it's me Kajal Gurung.
अनि आज चाहिँ हामी फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। अनि अब चाहिँ हामी चाहिँ आज चाहिँ बारीको भ्लग मात्र देखाउँछौँ, खोरको देखाउँदैनौँ, किनभने खोरको भोलि देखाउँछौँ, भोलि छुट्टी छ, भोलि फेरि भिडियो गराउँछौँ। आज चाहिँ बारीको मात्रै गराउनु भन्ने छ हाम्रो, त्यही भएर चाहिँ हेरिदिनु होला। चाहिँ अब बारीमा जान्छु ल। कान्छु चाहिँ यहाँ सफा गर्दैछिन्। कान्छु तिमी सफा गर ल, यो चारवटा खोर यिनले सफा गर्छिन्। म चाहिँ बारीमा जान्छु तलतिर। यिनीहरूलाई हेर्नु न, ए यहाँबाट निस्किन्छ भनेर यिनीहरूलाई चाहिँ यहाँ यो बोरा लाएर राखेको छ, यहाँबाट निस्किन्छ कि यिनीहरू सानो सानो छन्। ल हिँड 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 त, म देखाइदिन्छु कि यहाँ खोर छ। ए सुन्ने गर्नु त, यसलाई अघि बारीको भिडियो गराइदियो भनेको यस्तो नराम्रो बनाइदियो, त्यही भएर मैले यसलाई सफा गर्न लगाएको कि।
मैलो उठाउनु कुरा
छिटो छिटो छिटो। यो एउटा यो एउटा यो एउटा यो एउटा यो, चारवटा। ल सफा गर अब।
ढोका खोल्नु।
खासै उस्तो छैन न, यिनीहरूलाई छोडिदिने हो। अब हामीले चाहिँ एउटा एउटा छोड्दै सफा गर्दै गर्छौँ, त्यही भएर ढोका लाउनु पर्छ। म गएँ है त कान्छु, त्यसो भए पानी निकालेर राख न त, छिराउन सक्छौ? ल बाई बाई। ल उसको फेरि ढङ्गै छैन भिडियो गराउने, धेरै क्यामेरा हल्लाउँदै बस्छ, त्यही भएर हो। मम्मी चाहिँ उहाँ माथि बारीमा हुनुहुन्छ। हाम्रो चाहिँ यहाँको लसुन र प्याज उखालेको थियौँ अस्ति, आज चाहिँ बल्ल भिडियो गराउनु लागेको। यहाँको मल हाल्छौँ क्या हामीले, यो कुलाको यस्तो राम्रो हुन्छ यहाँको मल। त्यही भएर यहाँ पनि छ नि हाम्रो यत्रो सुकेको मलहरू छ, माथि पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ। आमा आउनु, पर्खिबसेछ। यहाँ त केही रहेन है बारीमा त,
त्यो बोडा सोडा रोपेको थिएँ, बाँदरले केही राख्दैन। अनि काँक्रो त यहाँ दुईचोटि सबै खाइदियो।
काँक्रै छैन। यहाँ माथि पनि त जालीले यसरी लगाइदिन पर्छ नि त। अनि
अब जाली कहाँबाट लिएर आउने त? अब यसरी बार्दाखेरि त सबै भित्र पसेर खाइदियो, अस्ति लपक्कै खाइदियो। अब अलिअलि ऊ फलेको के यो पनि खाइदिन्छ त।
खास यहाँ क्या त्यो हुन्छ है, त्यो करेन्ट लाउनेवाला के यति छुने बित्तिकै त्यस्तो राख्नु भने अर्का झट्का दिनेवाला के, झट्का दिएपछि त अनि छुँदैन नि त।
कस्तो फलेको थियो काँक्रो। अब यो अलिअलि टमाटर फलेको।
टमाटर त खाँदैन होला नि, लसुन प्याज त खाएन के रे।
किन नखाने हो? लसुन प्याज त खाएन, उखालेर त फालेको थियो।
ए
प्याज त अस्ति उखालेको।
यहाँको उखालेको, म त तलतिरको गराइरहेको।
होइन यहाँको हो। उता बोडाहरू त्यो झ्याङ्रा खोजेको
झाडी झाडी छ, उता केही रोपे छैन, उता पनि केही रोपे छैन।
बोडाहरू, यहाँ खुर्सानीहरू,
खुर्सानी त फल्दैन हजुरको।
यहाँ लोडे साग कति भइरहेछ, यही टिपेर लानुपर्छ क्या है। कलिलो कलिलो छ, प्लास्टिक ल्याएन के अरे आज।
बाल्टिनमै हालेर लग्यो भने त। ल हिँड्नु जाऊँ, प्याज उस गर्नु।
प्याज लसुन हो,
ए लसुन हो, प्याज होइन उखालेको?
प्याज त उखाली भ्याएँ, यहाँ पनि केही अलिअलि लसुन।
लसुन उखाल्ने हो फेरि, म त उखालिसकेको छ भनिरहेको।
उखाले उ त्यहाँ राखेको छ क्या कोठामा। आई बाप्रे, यो फर्सीको मुन्टो, फर्सी त फले रहेछ हौ, मुन्टो टिप्दिने भनेको त मुन्टोमा फले रहेछ।
मुन्टो टिपिदिनु न, मुन्टोको मिठो हुन्छ त अनि।
ए के फले रहेछ ऊ, उहाँ पनि फले रहेछ। अब कहाँ टिप्ने त नि मुन्टोमा।
खै फर्सी कहाँ फल्याएर?
ए के यहाँ बतिलो लगाएको देखेन ऊ सानो सानो ऊ मुन्टो मुन्टोमा ऊ अस्ति टिप्दै थिएँ के र, अब टिप्न भएन।
ए अँ अलि धेरै रोप्नुपर्छ कि फर्सीको मुन्टोहरू।
फर्सीको मुन्टो खानेलाई रोप्नु पर्ने हो।
यो सलादको सागको होइन, यो बिउ राखिदिने रे के।
बिउ थुप्रै छ अब त। के गर्नु
ओइ कान्छु ढक्कनहरू माथि राख है,
यहाँ लसुन उखाल्ने भनेको
ऊ माथि राख माथि।
कान्छुलाई टेर्दैन मान्छे, यत्रो छ अनि बङ्गुर भन्दा सानो छ। यहाँको लसुन हो, यहाँको कुनै नि उखाले छैन।
अघि एक डोको लयो।
ए
ए किडे
झाडै झाड छ है।
छ त नि। अब म बारी आउने बुङ्गुर खोर आउने पछि उखाल्थेँ कि तिमीहरू अब खोर सफा गर्छ यत्तिकै जान्छ, के हेर्दैन,
म त आउँदैन फेरि भोलि।
त्यो चाँदनी हो कि आउने।
यो किन भाँचिएको त नि? अनि
कसले भाँचिदिएको र?
साह्रो भयो होला है यो त लसुन निकाल्ने।
कुनै कुनै साह्रो भए, कुनै कुनै कमलै छ।
सानो सानो यत्रो यत्रो फले है, यत्रो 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 त ठिकै हो न, तर सानो भयो यो त लसुन त।
सबै ठुल्ठुलै फल्न लाग्यो भने त बर्बादै भयो भो। कुरो पनि
यो यत्रो यत्रो ठिक हुन्थ्यो कि, त्यो अति नै भयो। एक वर्ष चले भयो कि, एक वर्ष त चल्छ।
एउटा दाना लगाउँछ, यत्रो दाना फल्दा पनि सुख छैन मान्छेलाई। लोभको भाँडो कहिल्यै भर्दैन भनेको यही हो।
छ्या, यो झाडी नभए भए त सजिलो हुन्थ्यो के खोज्न। अब
लसुनको बुटा बुटा हेरेर
बेलै भयो त अनि
के रोप्ने हो थाहै छैन। रोप्न पनि के के रोप्ने,
के रोप्ने बेला भयो र अब त्यही काँक्रो साँक्रो रोपेर अनि धेरै फलाएर बेच्यो हो यो पुरै बारीमा।
बाँदरले राखे त।
त्यही त अनि जाली लगाउने नि लौ,
ओहो नि, कसले दिन्छ जाली, किन्दा सस्तो पर्दैन।
कसले दिने हो र किन्ने होला नि आफैले। अथो अहिले त पोल्यो घामले।
यो बाँदरहरूलाई पनि उ गर्न पर्ने थियो के रे, यस्तो मेहनत गरेर केही खान नपाएपछि के काम लाग्यो लगाएको पनि। त्यो काँक्रो हेर दुईचोटि अब खाने बेला भयो भन्दाखेरि बाँदर आएर अस्ति लपक्कै खाइदियो। अब इत्रु इत्रु छ, त्यो इत्रु इत्रुलाई टिपेर के गर्ने, छाक पनि पुग्दैन। अलि ठुलो भएर खाने भन्दाखेरि बाँदर आएर खाइदिन्छ। आज त आएको छैन बाँदर होइन,
आयो अहिले आउँछ, आउने बेला भएन तिनीहरूको अहिले उस भएर।
अस्ति तिमीहरू आउँदा पनि आएर रहेछ होइन।
ए लटरम्मै थियो, काफल खाइरहेको थियो।
अनि अहिले त सब झारी उम्रेछ क्या। अस्ति नै म आउँदै उखाल्दै गरेको थिएँ, म पनि त एक हप्ताभन्दा धेरै भयो।
मम्मीलाई 1मा क्यामेरामा नअटाएर 0.5मा गराउनु पर्यो।
त्यत्रो मोटो छ।
अँ त यहाँ क्यामेरामै आएन त अनि।
हो के गर्ने त, मोटाए पनि
ऐतेरी यो बेच्यो भने किन्दैन न अन्त यत्रो सानो सानो।
नै परेको छैन। आफूलाई खानेलाई पुगे भयो कि बेच्न पर्ने भन्ने के छ, आफूलाई खान पुगे त भयो नि, किन्न नपरे भयो।
यत्रो यत्रो पनि छ है लसुन, एउटा मात्रै छ यो, ठ्याक्कै एउटा बिउ एउटा उस रोपेको एउटै आहा। जाउँ अब यसलाई सुकाउने। कति एक डोको भयो, अघिको नि गरेर त एक डोकै हुन्थ्यो कि है, झाडीले गरेर।
यहाँ तिमीले लसुनै छैन भन्थ्यौ, लसुन
खै उखालेको हो के अरे
ऊ तलको अङ्कलले भगवान् हो तिमी त भनेको थियो के अरे।
बाँदरलाई।
रोप्ने भगवान्ले खान्छ।
यहीँ बनाउने कि बाहिर बनाउने?
यी यहाँ यसरी सुकाएर राखेको कि प्याज लाने घर
बाहिर घाममा सुकाउने पो हो त अनि यहाँ।
घाममा सुकाउनु हुन्न। उफ, प्याज त त्यत्रो भएको छ नि, अहिलेको पालोमा त भएकै हो प्याज।
पहिला त भएको थिएन नि त, सानो सानो थियो।
सानसानो थियो पोहोर त, अहिले त यति त भएको हो लसुन प्याज।
प्याज लसुन, यताको लसुन उताको प्याज। लाइट बाल्नै मिलेन क्या मेरोमा। अँ लैजाऊँ न, तरकारी हुन्छ। यो चाहिँ लसुन हो, लसुन चाहिँ ठुलोमा चाहिँ यत्रो यत्रो फलेछ है, सानोमा चाहिँ एउटा ए यसरी फले है। ठुलो पनि ठिकै रहेछ लसुनहरू त यत्रो यत्रो। ए प्याज पनि ठुलै फलेको यत्रो यत्रो त है। पहिला पहिला कत्रो फल्थ्यो भन्दाखेरि यत्रो पनि फल्थेन क्या पहिला, अहिले त हेर्नु त ठुल्ठुलो।
यो सबै बङ्गुरको मलले गर्दाखेरि भएको।
ऊ रेड माथि आयो नि, ऊ मम्मीको टाउकोमा।
अँ कता
अघि यता साइडमा आएको थियो। के गरे?
यिनीहरू दुईटा मात्रै बचेछ है, सुतिरहन्। ठुलो भएछ अहिले त। हेर्नु नि दाँत किट्टाको किटिक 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 गरेर
यो किन्नेको पानी अहिले छर्किन पऱ्यो कि माखा हो।
माखा बेसरी आएको त नि गर्मीमा। बिचरा यिनीहरूलाई भातै पुगेको छैन। ल सुत अब। के रे के भयो रे?
लौका हेर न कस्तो राम्रो झ्याङ्ग
लौका त फले खान दिने हो कि होइन अब?
फले लौका त ऊ कति धेरै बत्तीले लाख।
खै कहाँ थियौँ? ए बन्दाकोपीहरू हेर्नु हाम्रो यत्रो लेख। बारीमा बन्दा बन्दा मात्रै रोप्न पर्ने थियो के, बल्ल पो अनि।
अनि यो पालोमा त बन्द पनि कहाँ भयो त नि, पोहोर कस्तरी भएको थियो बन्द, अहिले त खोइ
अँ त नि पानी नपुगेर पनि सुक्खा भएर होला नि।
पानी पनि कति हाले है।
आकाशको पानी परेको छैन नि त, अनि आकाशको पनि चाहियो नि।
आकाशको परेन, आकाशको परेन।
यो त सबै किराले खाइसकेछ यी।
त्यो अब काम छैन, त्यो सब बङ्गुरलाई उखाल्दै
बङ्गुरलाई दिए हुन्छ। यत्रो धेरै रोपे रहेछ। तर बारीमा एउटै चिज रोप्नुपर्छ के, त्यो थरी थरीको रोप्नुभन्दा।
थरी थरीको रोपेर थरी थरीको खाने नि।
खानालाई छुट्टै, बेच्नलाई छुट्टै।
अब भयो त त्यही खाने, त्यही बेच्ने।
उहाँ पनि रोपे रहेछ रोप्नलाई त, तिनीहरूको खाइदिन्नन् र।
कहाँ
उ त्यहाँ है ऊ बारी।
त्यो अङ्कलहरूको पनि बिचरा कति खाइदियो बाँदरले अस्ति आएर। बिचरा उनीहरू त यहीँ बस्छ नि त, अनि भगाउँछ।
किन उखालिदिएको र?
प्याज हो यो, सब्जीहरू खानुहुन्छ।
एक वर्षसम्म कुहिहाल्छ कि फेरि प्याज त, लसुन बरु कुहिँदैन अन्त, एक वर्षसम्म चल्छ।
लोढे साग त बेसरी भइरहेछ। योलाई नै पानी सानी हाल्यो भने त यो पनि मजाले खान पाउँछ। ऊ त्यहाँ हेर न धनियाँमा ऊ धनियाँ कम लोढे साग धेरै आएछ।
बेसरी के भएर सुक्खा भएर हो कि? हेर्नु न माटो कस्तो सुक्खा छ।
ए त्यो बाँदरले सबै खाइदिएर आजभोलि त पानी पनि हाल्न जङ्गरै मऱ्यो क्या। म त दिनै बेलुका आएर हाल्थेँ नि, छोडिदियो।
यो हाल्नु त।
अनि खाना देऊ भयो बाँदरलाई।
कान्छु कान्छु भ्यायो
ऊ त्यहाँ पनि प्याज छ ऊ त्यहाँ,
खै। ए त्यो पनि हाम्रै प्याज हो?
त्यो उता मथ्यामाको हेर न कत्रो कत्रो भएको।
ए त्यो त ठुलो भयो, हाम्रै हो के, ठुलो नहुने, अरूको त ठुल्ठुलो हुन्छ। आमाको हातै पोसिलो नभएर हो। हेर्नु त कति राम्रो राम्रो भयो है, यो त ठुल्ठुलो हुन्छ। खाना त खान्छन् नि त, यस्तो अलि उस छैन, पपुलर छैन नि त।
छैन तँलाई यो झन् अर्ग्यानिक, दबाई सबाई केही नहालेको हो त।
आफै फलेको घाँस।
हो तँलाई कहाँ
ल्याउनु साग भनेर नाम दिएको मात्रै हो यसलाई, घाँसै त हो यतिकै फलेको, जरै आउने नि। अनि यताको
मान्छेहरूले यसको बिउ पनि कति किनेर छर्छ, नउम्रिने ठाउँमा हाम्रोमा फ्रीमै उम्रेछ रको मतलब छैन।
यहाँको कमलो रहेछ कि बेसरी, अघि त्यहाँको एकदम साह्रो साह्रो थियो, फुत्तै आउँछ झन् जरा नै।
यो कलिलो छ नि त अहिले,
अहिले त सागहरू फल्दैन क्या अन्त, अर्को साग खास यति बेला फल्न पर्ने थियो कि, चिसोमा गऱ्यो भने त फल्थ्यो होला के, बिउ सिउ गरेर।
गर्मीमा चिसोमा त हुन्थ्यो के अरे।
यति बेला त महँगोमा नि बिक्छ नि त, अनि आफ्नो सिजनमा त सस्तोमा बिक्छ।
यतिखेर भयो भने त बेसरी महँगो जान्थ्यो के अरे त्यो साग।
अँ त शीतलोमा त उस गराएर रोप्नुपर्छ कि।
अब यतिखेर हुन्न त्यो साग, यतिखेर भयो भने फुलिहाल्ने क्या।
टेक्नोलोजी होइन, बेसरी चिसोमा राख्यो भने त हुन्थ्यो होला कि, मौसमै तातो हो त। अनि भयो पुग्छ होला कि। म त आत्तिएँ, म टाउको साउको धुन नि हो, चक्कर लाग्यो मलाई अब यहाँ।
यहाँ हेर यो बुढालाई झ्याङ्रा कति चाहियो,
बोडाबोडी सानै छ अहिले, झ्याङ्राको सपोर्ट चाहिँदैन यिनीहरूलाई।
कस्तो कस्तो भएको है प्याज।
प्याज त ठुल्ठुलै भयो, यतातिर खाली छ।
हाम्रो पनि त्यत्रै भएको। पत्ताकोपी खाने भए टिपेर ल्याइदियो।
पत्ताकोपी कसले खान्छ र? भएको हो र यो, अझै फल्ला नि? फल्दैन, टिप्दिउँ, बुढी आमालाई दिए हुन्छ नि त। अनि कसरी काट्छ यसलाई?
के अरे बङ्गुरलाई दियो हुन्छ, यो पात सात निकालेर एक दिन बाल्टिनमा हालेर लान पर्यो न, पातहरू खान्छ नि त। फुलकोपी त यहीँ हराएछ, उयो छ। अहिले त कसैको नि फुलकोपी नभएछ के, उहाँ दोकानमा नि यस्तै यस्तै आहा के को उस।
अनि सिजन छैन नि त।
अनि सिजन नहुँदा किन रोपेको त अनि हजुरले?
यहाँको पनि सब उखालेर फाल्न थियो धनियाँलाई।
धनियाँ फल्दैन होला यहाँ अब, धनियाँ त अलिक चिसो ठाउँमा फल्ने रहेछ क्या के। ए सब पत्ताकोपी बिग्रियो, सिजनमा पो रोप्न पर्छ त अनि।
यहाँ बरु भेडा
मामी चाहिँ यहाँ खनाउँदै हुनुहुन्छ।
ऊ त्यहाँ गएर ऊ त्यो काँक्रा टिपेर ल्याउ त, ऊ त्यो बाङ्गे थिङ्गे ऊ जाऊ त भित्र जाऊ त, यसरी उचालेर जाली उचालेर जाऊ, यहीँबाट जान
कहाँ तिम्रो खोइ टिङ्ग टिङ्ग नङ्ग पुङ्ग पुङ्ग। ए यहीँबाट जाने हो? ऐ तेरी खै कहाँ हो,
जाऊ। किरा लाग्छ
कता छ? ए उहाँ ऊ त्यो हो, यहाँ रहेछ कि।
त्यो ल्याऊ, त्यो त कुनामा
यत्रो फले रहेछ यी।
भगाउँदा भगाउँदा हामीलाई नै लगाएन।
हो यो त यत्रो छ त अनि,
टिप्यो, त्यो काम छैन अब, त्यो ठुलो हुन्न त्यो बाँस।
तर मिठो त मिठो छ होइन यो।
यी यहाँ पनि छ यी एउटा।
ए यहाँ हेर्नु न, यी बाँदरले खाइदिएर।
त्यही हो कि
यहाँ पनि आधी गल्छ, फेरि सबै टिपेर खायो हुन्थ्यो नि अघाउने गरेर त।
आधी आधी।
भुइँ भुइँमा हेर्न पऱ्यो के,
ऊ त्यहाँ सिधा जाऊ त, ऊ त्यहाँ रहेछ ऊ कुनालो
सर्प आउनु त होइन फेरि।
आउँदैन।
खै कता
हो त्यो सिधा यता ऊ तान्छ, हो त्यो मुनिको।
यो कहाँ तिम्रो खै? ए ओहो हजारै भेट्टाउने भयो काँक्रोले त बेचेर। लौ यो समाउ, लौ
यस्तो यस्तो काँक्रो छ,
लौ यहाँ पनि रहेछ रहनलाई।
सोझो सोझो त जम्मै हाले त अब
यो हेर्नु न, यस्तो वालामा यो त कहाँ कुहिए ह त अनि।
टिप्दियो, हालिदेऊ नि त टिपेर।
सलाद फले रहेछ बरु भित्र राम्रो। ल हिँड्नु अब, बाँचे खाम्ला नबाचे उसले खान्छ अब।
यो त कुहिएछ क्या,
अलिकति हो कि अरू त राम्रै छ तलतिर त।
ल दे बन्दरलाई दे, ए बङ्गुरलाई दे.
बङ्गुरलाई पानी यहाँ तल पनि हालिदिने हो। ल ठिक छ। ए बाल्टिन नि धुन पर्यो नि। खाऊ खाऊ खाऊ, काँक्रो दिएको। वाउ कति मजाले खायो, खोडाङ खोडाङ गरेर।
ल हिँड्न, बाल्टिन बोकेर हिँड्न, माथि धुने।
पानी हालिदिन्छु कि
त्यो काकाको बङ्गुरलाई पनि हाल्दै पिर्नेल हाल्नु पर्ने थियो।
हाल्यो हुन्थ्यो नि त। माखै माखा आएछ कि यो, हेर्नु त यिनीहरूलाई बिचरा माखै माखाले कति झ्याउ गऱ्यो होला।
जाम ल्याऊ त।
के लिएर आउने? छोडेर आएको छु त्यो उसमा क्या, त्यो खोर छ नि त्यहाँ, डन्डी जस्तो छ नि त्यहाँ, हेर त। काली र खैरी त सुतेछ मजाले, ठुलो भयो है यिनीहरू, हामी सँगसँगैको ल्याएको।
ल काका बुङ्गुरा
हालिदिनु न यहाँ पानी।
झुसले केरा हेर त, कति हालिदिउँ
भयो 3 जग हाल्नु।
पिर्नेल ऊ त्यहाँ छ, ल्याऊ त।
खै फिनेल
माखाले पनि हेर न बाहिर त खडा हालिदिन्छु
बङ्गुरलाई त के हुन्न
के हुन्न।
गनायो। अस्ति त्यो उसको बङ्गुर मैले भिडियो गराउने बेला झन् कति धेरै आएको थियो माखै माखा। यता नि घर छ र यिनीहरू त्यतातिर गएको टिचरहरू। ल यहाँ माथि नै हाल्नु न, हेरी यस्तोमा आउँछ कि बढी। हजुर त्यहीँ छ, अहिले देखाउँछु म, छोड्नु।
कति आएको के,
आँखा उडेको उडै छ के अरे,
उता जा
यिनीहरूको शरीरमा नि छड्काउनु पर्ने हो।
हटाइ। के हुनु हुन्न त, यिनीहरूलाई परेपछि त सफा गर्ने चिजै त हो नि। छुट्टै यहाँ सफा नगरेर रहेछ कि त।
ए झाडु लगाइदिन पर्ला नि, भ्याएन नि त, अब आउँदैनन्।
एक दिन छरेर हुँदैन बेटा, दिनदिनै छर्नुपर्छ, दिनदिनै।
हेर्नु त माखा भयो क्या। यसको त खैरो रहेछ है टाउकोमा त न, मैले त बल्ल देखेको। यसको बाउ त खैरो त थिएन त। सुत्त अब हामी यहाँ भइरह्यो भने त यस्तै हो कि यिनीहरू। अब चञ्चले चञ्चले गण्डकी अञ्चले।
के हो यो?
यिनीहरूकोमा त आएको छैन त फेरि।
उतै उतै आएछ कि माखा, यताबाट उता गएको कि? किन किन
अस्ति यहाँ काटेको भएर होला नि।
होइन, सबै मऱ्यो हुन्थ्यो नि यो माखाहरू पनि। कति धेरै आएको त नि छ। ओ झुस्रे किरा हेर त कत्रो हो,
दुईटा दुईटा हेर्नु न उहाँले, मैले त देख्दै देखेन त।
पुतली निकाल्न पर्थ्यो नि त।
अनि
यिनीहरूलाई ऊ भयो भने फेरि ल यिनीहरूको ज्यानमा पनि हालिदियो।
निकालिदिउँ र।
पुतली निकाल्दै छोड त, मर्दैन होला तर यसले तल झऱ्यो भने फेरि यिनीहरूलाई चिलाउँछ नि। ऊ किनेल पर्ने बित्तिकै घसर घसर गरे क्या।
हो चिलाउने आउँछ र, नहालिदिनु नि त यिनीहरूको शरीरमाथि।
खोइ
यो दबाई त हो, यो कीटाणु मार्ने। ऊ बिचरा चिलायो।
चिलायो क्या होइन?
अँ खदाङ खदाङ उद्दुम गराइदियो।
कतै दिनदिनै आएर यसरी सर्दियो भने यहीँ धुँदा
यिनीहरू सबै पाठी हो,
खोइ कुनै पाठो होला, कुनै पाठी होला।
तेरो त पाठै पाठो रहेछ,
पाठो त बल्ल कतिवटा थियो, धेरै थिएन।
पाठी रहेछ। त्यसलाई नै चिलायो अब। ऊ त्यो पनि गयो चिलाउन। ऊ चिलाउन निस्कियो तिनटालाई चिला
यता पनि बनाउन थाल्यो क्या हो।
बिचरा।
के माखा आउँदैन माखा। अस्ति त्यो गरेको यहाँ अन्डाको सिट पार्ने थियो,
ए बिचरा। अँ
तिम्रो बाबाले उहाँ तार त्यो पाइपमाथि राखिदिएर रहेछ कि धन्न पाइप जलेन।
ऊ चिलायो, तिनटालाई चिलायो ऊ।
आऊ पानी खाऊ।
म त निकाल जति सफा गरे पनि त्यस्तै।
ढक्कन खोइ त, ल लिएर आइज।
यी के ढक्कन यहाँ दुईटा मात्रै छ।
यो सफाइ गरेको माखा आउँदैन त।
सर्प आउने अरे बाटोमा ठिङडिङ। हजुर चाबी त मा ऊ त्यहीँ छ, त्यहीँ छ, लाएर आउनु न। यस्तो काफल खाएर मम्मीलाई त फेरि 0.5मै गराउनु पर्छ। क्यामेरामै अट्दैन कान्छी, यहाँ आउन। यहाँ हेर गरेँ नि मैले, इ अट्यो। 0.5मै गराउनु पर्छ। मिठो भयो बाख्राहरू बिचरा त्यो दुइटालाई त बाँधिदिएछ के, धेरै चकचके भएर धेरै हिँडेर चकचके खाएको कुन हो दुइटा त एकदम।
ल बेटा बाल्टिन बोक
यहाँ बस्नु पऱ्यो घाम तापेर होइन गन्छु। हामी जहिले आउँछ नुहाइधुवाइ गरेर जान्छौँ यहाँबाट। हेलो, अब चाहिँ हामी घर जाँदैछौँ। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धेरै जसो त सब्सक्राइब नगरेकै मानिसहरूले हेरिरहेको छ कि भन्छु अन्त।
बालेर पोथी तिमी राख,
र अर्को चाहिँ अर्को भिडियो आउँछ अब हाम्रो चाहिँ नेक्स्ट विक होइन, यो भिडियो पछि अर्को भिडियो आउँछ अभियसली। सो सब्सक्राइब गरिदिनु होला।
कालो पोथी मलाई दिए हुन्छ, जम्मा मलाई हो मेरै हो,
Thanks for watching our videos. Bye bye. कान्छु bye.
Bye bye. Thanks for watching our video.
तिमीहरू सबै जाने हो।
Bye.